व्यक्त गर्न नसकेको वा एक्सप्रेस गर्न नसकेको भावना, शब्द वा तरङ्गहरू जिउँदै पुरिएर बस्छन् र पछि त्यसले राक्षसको स्वरूप लिन्छ। हाम्रो समाजमा धेरै बुहारीहरूले बुहारीको भूमिका निभाउन सासू ससुरालाई जवाब फर्काउन सक्दैनन्, समाजले के भन्ला भनेर आफूभन्दा आदर्श वा ठुलो मान्छेलाई आफ्नो बिचमा लागेको शब्दहरू वा आफ्नो भावनाहरू प्रकट गर्न सक्दैनन्, जसले गरेर त्यो यो भित्री दिमागको अनकन्सियस भागमा गएर ठिङ्ग्रिएर बस्छ वा दबेर बस्छ। त्यसलाई हामीले रिप्रेसन भन्छ र पछि त्यसले उग्र रूप लिन्छ, जसले गरेर मान्छेलाई डिप्रेसन हुने, मन आत्तिने समस्या हुने, विभिन्न किसिमको सेक्सुअल समस्या हुने, मिर्गी रोग लाग्ने, मान्छेमा परिवर्तन आउने, ठाउँ ठाउँमा ज्यान गल्ने, हात खुट्टा पोल्ने, रिस धेरै उठ्ने इत्यादि समस्याहरू आउँछन्। त्यही भएर तपाईँका भावनाहरू वा तपाईँलाई लागेका शब्दहरू छन् भने त्यो डायरीमा लेख्नुहोस् वा तपाईँलाई लागेको कुराहरू कुल काम भएर रिप्लाई गर्नुहोस् र आफ्नो भावनाहरूलाई दबाएर चाहिँ नराख्नुहोस्। हस् त, धन्यवाद।